न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बब्बाल पिरो छ।
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा मुख्य समाचार।
प्रधानमन्त्री ओलीबाट विपक्षी दलहरूमाथि देशमा अस्थिरता मचाएको आरोप। भिजिट भिसामा विदेश गएर उताको नागरिकता लिनेहरूले भिजिट भिसाको कोकोहोलो गरेको जिकिर।
संवैधानिक निकायहरूमा पनि मनज्ञ समस्या रहेको महालेखा परीक्षकको गुनासो। महालेखाको मूल्याङ्कन मुख्य सचिवले गर्ने परिपाटीप्रति असन्तुष्टि।
त्रिभुवन विश्वविद्यालय राजनैतिक प्रतिशोध साध्ने थलो बन्दै एमाले तात्कालीन उपकुलपति बराललाई काम गर्न नदिएको बदला माओवादीले अहिले लिँदै।
विराटनगर स्थित बाल सुधार गृहमा किशोर किशोरी र प्रहरीबीच झडप, एक प्रहरी घाइते, स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन।
ब्राजिलको एक विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु, 7 जनालाई जीवितै उद्धार गरियो।
र एन्फा महिला लीग छनौट फुटबल भोलिदेखि सुरु हुने, प्रतियोगितामा 14 टोली सहभागी हुने तय।
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूमाथि देशमा अस्थिरता मचाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सम्बोधन गर्ने क्रममा ओलीले कंग्रेस र एमालेको भारी बहुमतले बनेको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर विपक्षीहरूले अस्थिरताको खेती गरेको भन्दै कटाक्ष गर्नुभयो। प्रमुख प्रतिपक्षी माओवादीप्रति लक्षित गर्दै ओलीले बलियो संसदीय गणितमा उभिएको सरकार आज नै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने तर नढलेपछि सरकारमा रुचि छैन भनी भ्याइहाल्ने भन्नुभयो। जतिसुकै अस्थिरताको चाहना राखे पनि यो गठबन्धन 2084 सम्म जाने भन्न पनि उहाँले आज पनि बिर्सनु भएन।
हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर भन्न पनि भ्याइहाल्छ।
सम्बोधनका क्रममा ओलीले अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रासोपाका सांसदहरूमाथि खनिन पनि चुक्नु भएन।
यस्तो अस्थिरताको पक्ष पोषण के का लागि हो?
संसदमा कपटी बहस भइरहेको आरोप लगाउँदै उहाँले गाली गलौज र कपटी बहसले देशलाई कता लैजान्छ भन्ने प्रश्न पनि गर्नुभएको थियो। रासोपा सभापति लामिछाने भिजिट भिसामा अमेरिका पुगेर उतैको नागरिकता लिएर र उतै दुई दुई पटक बिहे समेत गरेको भन्दै ओलीले अन्तर्राष्ट्रिय विमानस्थलबाट विमान चढेर जाने नागरिकलाई बेचेको भनेर संसदमा कोकोहोलो गरेको जिकिर पनि गर्नुभयो।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
त्यस क्रममा प्रधानमन्त्री ओलीले गत साता आफूले गरेको तुर्कमेनिस्तान भ्रमणको बारेमा पनि संसदलाई जानकारी दिनुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग सम्बन्धी छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा उहाँले अहिले पनि भिजिट भिसामा विदेश पठाउने असुली धन्दा चलिरहेको आरोप लगाउनुभयो। सांसद सिंहले पूर्व प्रधान न्यायाधीशहरूमध्ये कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये एकजनाको अध्यक्षतामा छानबिन समिति गठन गर्न माग पनि गर्नुभयो।
भिजिट भिसामा जाने हाम्रा भाइ छोरा छोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ?
भिजिट भिसा प्रकरणबारे छानबिन समिति गठन नभएसम्म आफ्नो पार्टीका सांसदहरूले भत्ता नलिई संसद बैठक बहिष्कार गर्ने उहाँको भनाइ थियो। महालेखा परीक्षक तोयम रायले संवैधानिक निकायहरूमा पनि मनज्ञ समस्या रहेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले समस्याको चाङ भए पनि आफूहरूका गुनासो सम्बोधन गर्ने अहिलेसम्म कोही नदेखिएको बताउनुभयो। संवैधानिक निकायको प्रशासनिक स्वायत्ततामै धेरै समस्या रहेको भन्दै उहाँले संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकको मूल्याङ्कन मुख्य सचिवले गर्ने गरेकोमा प्रश्न उठाउनुभयो। संवैधानिक निकायका प्रमुखले आफ्ना कर्मचारीको मूल्याङ्कन गर्न नपाउनु ठिक होइन भन्दै रायले स्वायत्तता मेचिँदा अरूलाई सजग बनाउन समेत आफूले नपाएको गुनासो गर्नुभयो।
साँच्चै समस्या के छन् छलफल गरौँ न। म तपाईँहरूलाई समस्या यहाँ यहाँ छन् भनिदिन्छु। समस्या मभित्र पनि छन्, मेरो अड्डाभित्र पनि होला। अनि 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 यो सुल्झाउने कसले? सुल्झाउने तपाईँ हामीले होइन र? म संवैधानिक निकायको प्रमुख, यहाँहरू कानुन बनाउने चाहिँ विधायक। अब हामीले पनि गुनासो गऱ्यौँ भने अनि गुनासो त्यो आम नागरिकले गर्यो भने के भन्ने? आम नागरिकले सोसियल मिडिया गाली गरेर भने के भन्ने? हामीले बनाउनु पर्ने होइन। त्यस कारणले यो विषयमा एकदमै एकदमै सिरियसली सोच्नुपर्ने विषय भएको छ।
संवैधानिक निकायभित्रका समस्याका बारेमा संसदीय समितिहरूले छलफल चलाउनु पर्ने सुझाव दिँदै उहाँले पार्टीको वेबमा सांसदहरूले कानून पढ्दै नपढी पास गर्दा पनि समस्या आएको बताउनुभयो। सरकारले निकै लामो समयपछि चार स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गरेको छ। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले पाटन, पोखरा, बीपी कोइराला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्नुभएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ उपकुलपतिमा नियुक्त हुनुभएको छ भने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टर बुद्धि पौडेलले उपकुलपतिको जिम्मेवारी पाउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भरत बहादुर खत्री नियुक्त हुनुभएको छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर पूजन कुमार रोकाएले उपकुलपतिको जिम्मेवारी पाउनु भएको छ। सत्तारूढ दुई दल नेपाली कंग्रेस र एमाले भागबण्डा गरी उपकुलपति नियुक्त गरेका हुन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा नेपाली कंग्रेसको भागमा परेको छ र पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एमालेको भागमा परेको छ। उच्च शिक्षा अध्ययन, अध्यापन, अनुसन्धान र प्राज्ञिक थलोका रूपमा स्थापित त्रिभुवन विश्वविद्यालय स्वायत्त संस्थाका रूपमा अगाडि बढ्न सकिरहेको छैन। बारम्बार भइरहेको राजनैतिक हस्तक्षेपले त्रिवीलाई थिलो थिलो बनाएको छ। सत्तामा पुग्ने जुनसुकै राजनैतिक दलका नेताले त्रिवीलाई शैक्षिक उन्नयनमा भन्दा पनि दलका नेता तथा कार्यकर्ताको भर्ती केन्द्र बनाउँदा यो अवस्था आएको बताइएको छ। दलका नेताले गरेको ठाडो हस्तक्षेपले त्रिवीको शैक्षिक क्यालेन्डर मात्रै प्रभावित भएको छैन। उपकुलपति र रेक्टरले सुरक्षाका लागि सरकारसँग गुहार्नुपर्ने अवस्था छ, तर सरकार भने मौन छ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति रहने प्रचलनले विश्वविद्यालय राजनीतिक क्रीडास्थलको रूपमा परिणत भएका हुन्। दल विशेषको भागबण्डा र ती दलका विद्यार्थी संगठनले गर्ने तालाबन्दीले विश्वविद्यालय राजनीतिक प्रतिशोधको अखडा बन्दै गएको छ। यसै विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ शिक्षाविद प्राध्यापक डाक्टर सुसन आचार्यलाई।
डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै हामीले पढ्यौँ त्रिवीको किचलोको बारेमा। यो पछिल्लो विश्वविद्यालयमा भइरहेको अवरोधलाई यहाँले कसरी लिनु भएको छ?
यो पछिल्लो भइरहेको अवरोधलाई चाहिँ नि हामीले कसरी बुझ्नुपर्छ भने नि, यो त्यहाँभित्रको धेरै विकृतिको उपज हो क्या। यो एउटा मतलब एकल चाहिँ नि ऊ होइन। अब त्यो मुख्य कुरो त यहाँले अघि भनिहाल्नुभयो, पार्टीको हस्तक्षेप नै हो। र अब सिधै हामी होइन, पार्टीका होइनौँ भने पनि अब जसले जो विद्यार्थीले प्राध्यापकलाई कुट्या छ उहीसँग दङ्ग परेर फोटो खिचाउने गृहमन्त्री भएपछि होइन भन्ने त कुरै भएन, होइन? त्यहाँ त धेरै त्यस्ता प्रमाणहरू छन्। र जुन दलको सरकार छैन, अर्को विपक्षले उसलाई परिचालन गरेर यो सबै गराउने हो। त्यसमा मलाई चाहिँ के लाग्छ भने यो सबै के भइरहेछ भने यो सबै नेताहरू, यो प्राध्यापकहरूदेखि लिएर सबैले संविधानको विपरीत कार्य गरिरहनु भएको छ। संविधानको प्रस्तावनामै सामाजिक न्याय, समतामूलक समाज आदि इत्यादि भनेर शिक्षाको विषयमा पनि त्यसै गरी प्रष्ट लेखिएको छ। जब तल्लो तहका जनताको छोरछोरी पढ्न आउने त्रिवीमै यस्तो खेल मैदान बनाएपछि त उहाँहरू त सबै संविधानको खिलाफ काम गरिरहनु भएको छ। र त्रिवीको यो बुझ्नलाई के बुझ्नुपर्छ भने त्यहाँ प्राध्यापक र विद्यार्थीको बिचमा गठबन्धन हुन्छ कि, जुन कुरो तपाईँहरूले बाहिरबाट देख्नुहुन्न। मैले त त्यहाँ धेरै वर्ष बसेर देखेँ। कस्तो भने प्राध्यापकहरूले पनि आफ्नो व्यावसायिक नैतिकता चाहिँ कायम गर्नुभएको छैन। धेरैले, एकाध बाहेक धेरैले उहाँहरूले व्यावसायिक नैतिकता भन्ने नै छैन। होइन, यो पार्टीको झोला बोक्ने हो कि अब के गर्ने हो, उहाँहरू त्यतातिर तल्लीन हुनुहुन्छ है आफ्नो।
डाक्टर साहब, यसको मतलब चाहिँ जुन रूपमा बाहिर जे देखिन्छ त्यो चाहिँ छैन भित्र भन्ने बुझ्नु परेन।
त्योभन्दा खतरनाक छ कि। खतरनाक किन छ भने प्राध्यापकलाई कतै भर्याङ चढ्नु छ भने उनीहरूले विद्यार्थी सँगसँगै मोबिलाइज गरे हुन्छ भित्रभित्रै।
जस्तो यहाँले नि भन्नुभयो मैले लामो समयसम्म त्यहाँ काम गरेर भित्री कुराहरू देखेँ भनेर कुरा गर्नुभयो होइन।
देखेँ, हो
अब जसरी यहाँ यो शैक्षिक उन्नयनको लागि विद्यार्थीहरू आउने ठाउँमा नेता कार्यकर्ता भर्ती गर्ने ठाउँ भयो भन्नुभएको छ, यसले चाहिँ यो विद्यालयको शिक्षामा असर त पक्कै पनि पारेछ। कस्तो असर गरिरहेछ तपाईँले देख्नु भएको असरहरू?
होइन, यसले पक्कै असर पारेको छ। यसले त त्यहाँ विश्वविद्यालयको शिक्षामा असर पक्कै पारेको छ। अनि कस्तो भयो भने यो भर्ती केन्द्र चाहिँ हाम्रो एउटा शिक्षक सेवा आयोगबाट पस्ने हो होइन, हामीहरू त्यसै गरी पस्या हो। अहिले पछिल्लो समयमा आएर चाहिँ, तर योभन्दा अगाडि चाहिँ है, अगाडिको जुन टिम थियो शिक्षक सेवा आयोगमा, उहाँहरूले चाहिँ एकदमै फेयर डिल गरेर एकदमै फेयरली चाहिँ नि मान्छेहरू पसाउने, भर्ना गर्ने उहाँहरूले सक्नेसम्म गर्नुभयो हो। अब पछिल्लो यो समयमा फेरि यति सुन्नमा आएको छ कि त्यहाँ फेरि चलखेल सुरु भइसक्यो। प्राध्यापकहरूले अघि मैले फेरि पनि दोहोऱ्याउँछु, व्यावसायिक नैतिकता के जस्तो आफ्नो लेख चाहिँ नि छपाउने, जस्तो हाम्रो त्यहाँ के हुन्छ भने लेख लेखेपछि अन्तर्राष्ट्रिय जर्नलमा छपाउने हुन्छ र त्यसको मूल्याङ्कन गरिन्छ कि कस्तो जर्नलमा छपा छ। र पुरानो रिपोर्ट अहिले मैले सुन्दैछु, पहिला बुझाइसकेको रिपोर्ट ल्याएर ग्रुप समूहमा लेखेको आफ्नो नाम टाँस्ने अनि त्यसलाई अलिअलि तोडमोड गर्ने, तथ्याङ्क सबै त्यही भएर पनि बुझाएको छ भने पनि सुनेको छु। तर उहाँहरू ढुक्क किन हुन्छ भने त्यहाँ आफ्नो मान्छेले मूल्याङ्कन गर्छ भनेर, त्यो सेटिङ भन्छ नि, त्यस्तो
यसको मतलब चाहिँ विश्वविद्यालयमा व्यापक रूपमा राजनीति छ, राजनीतिकै भरमा खुड्किलो चढ्ने।
राजनीति र राजनीति पनि र अव्यवसायिकता भनौँ न, व्यावसायिक नैतिकता चाहिँ नि प्राध्यापकहरू धेरैले चाहिँ नि गुमाउनु भएको छ कि
यो अहिले मात्रै होइन, बारम्बार।
आउँछ। र यो अब म बहुदल व्यवस्थाको विरोधी होइन, तर के गर्ने भन्नै पर्छ, यो बहुदल आएपछि यो चर्को भएको हो। र मैले भन्छु बारम्बार, जस्तो बहुदल आएपछि पनि जुन बेला म त्यहाँ पसेँ नि, अहिलेको जस्तो अवस्थामा भए म जस्तो मान्छे त्यहाँ पस्ने हुँदैन थियो कि।
अब हामीले चाहिँ यसो भन्नु मिल्छ, यो प्राध्यापकहरूले नै विद्यार्थीहरूलाई प्रयोग गरेर आफ्नो खुड्किलो बनाइरहेको छ भनेर बुझ्दा हुन्छ?
त्यो पनि गर्नुहुन्छ, त्यो पनि गर्नुहुन्छ, त्यो पनि किन नभए विद्यार्थीको चुनाव हुने बेला प्राध्यापक किन सलबलाउने? म यसो हेरेँ, विद्यार्थीको चुनाव भएला गएर हेर्दा हाम्रा प्राध्यापक साथीहरू नै सल बलाउनु भएको छ कि त्यहाँ, किन सल बलाउने?
विद्यार्थीको चुनाव विद्यार्थीले गर्छन्। फोन गरी गरी फलानुलाई बोलाउनु पर्यो, फलानु आएन भन्ने पनि सुनि म हेरिरहने रहेँ। र अरू यतातिर त्यो छ भने विद्यार्थीहरूले कस्तो नबुझेको भन्ने मलाई अचम्म लाग्छ कि म किन आएको छु, मेरो आफ्नो भविष्य सोच्दै हुन्थ्यो भने नेताको भविष्य, प्राध्यापकको भविष्य सोच्ने होइन कि मेरो भविष्य भनेर सोचिदिए हुन्थ्यो। जब विद्यार्थीले आफ्नो भविष्य सोच्न थाल्नुहुन्छ विद्यार्थी नेताहरूले, तब के हुन्छ नि उहाँहरूले पढाइ लेखाइको बारेमा आवाज उठाउनु छ
अब तपाईँहरूले यत्रो योगदान गरिराख्नु भएको छ विश्वविद्यालयमा, तपाईँहरूको जस्तो व्यक्तिहरूको, तपाईँहरू जस्तो शिक्षामा योगदान गरिराख्नु भएको, तपाईँहरूको सुनवाई चाहिँ हुँदैन? व्यवसायी प्राध्यापकहरूको सुनवाई हुँदैन के?
हुँदैन, किनभने म गुटमा छैन नि कसैको पनि, म कसैको पनि गुटमा छैन, त्यसले गर्दा सुनवाई हुँदैन। काम चाहिँ हामी गर्छौँ, म र म जस्तो प्राध्यापकहरूले काम गरिदिनुहुन्छ। किनभने हामी चाहिँ के हो भने भित्रैदेखि संस्था बनोस्, किनभने हामी पढ्यौँ पनि त्यही नि, पढ्यौँ त्यहीँ काम गर्न गएका छौँ र त्यहाँ नेपालको एकदम कुना काप्चाबाट ती दुःख गरेर बाबुआमाले पठाएको केटाकेटी छन् कि त्यहाँ, त्यतापट्टि मन जानु पर्यो नि त। र विद्यार्थी नेताहरूले पनि त्यसो भएर आफ्नो बारेमा सोच्नुभयो भने त्यहाँको पाठ्यक्रमको बारेमा अनि उहाँहरू आवाज उठाउनुहुन्छ। त्यो 2-4 दिन हल्ला गरेर ल क्यालेन्डर भएन भन्यो अनि 2-4 दिनपछि साम्य भएर हुँदैन नि, त्यो त सहकार्य हो कि आन्दोलन भन्दा नि होइन यो भएन बसेर कुरा गरौँ यसलाई के गर्ने भनेर उहाँहरूले नि सहकार्य गर्नुभयो भने त उन्नयन हुन्थ्यो नि त, राम्रो हुन्थ्यो नि। तर अब मैले एउटा त यहीँ म भन्छु है तपाईँहरूलाई, एउटा मैले देखेको सिनारियो, एउटा ठुलो नेताको छोरी विदेशमा विद्यावारिधि गर्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो तथ्याङ्क सङ्कलनको निम्ति। अनि मैले त्यहाँ क्याम्पसभित्र हाम्रो शिक्षाशास्त्रभित्र भेट भयो, म पनि चिन्छु उहाँलाई, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। उहाँ टमटम अगाडि हिँडिरहनु भएको छ, हाम्रा दुई चारजना विद्यार्थी अब नेताहरू त्यो पार्टी त्यो गुटसँग सम्बन्ध वरिपरि लागेर दङ पर्दै मलाई हरे बिचरा तिमीहरूलाई यसकै निम्ति बाबुआमाले पठायो होला यहाँ, उहाँ त उम्किनु भने पिएचडी विद्यावारिधि गर्नु भएको छ, गर्नुहुन्छ, सिद्ध्याउनु पनि भयो, तिमीहरू कहाँ पुग्छौ जस्तो लाग्यो कि मलाई, अहिले कहाँ पुग्यो होला नि जस्तो लाग्छ कि। त्यसो भएर त्यो नेता र नेताको बच्चा बच्ची छोरछोरी र पार्टी सोच र प्राध्यापक सोच्नुभन्दा आफ्नो बारेमा सोचेदेखि पनि बन्थ्यो। र प्राध्यापकहरूले पनि आफ्नो नैतिकतामा बस्नु पर्यो कि, नैतिकतामा बसेर व्यावसायिकता देखाउनु भयो भने अनि बल्ल के हुन्छ त, त्यो आफूलाई कहाँ पुग्नको निम्ति त्यो ऊ हुँदैन कि, त्यो विद्यार्थीलाई उचाल्न पर्ने, विद्यार्थीको बुइ चढ्न पर्ने अवस्था आउँदैन।
डाक्टर साहब, अब कुनै समय चाहिँ दक्षिण एसियामै हाम्रो अब्बल रहेको त्रिभुवन विश्वविद्यालयको यो अवस्था आइरहँदाखेरि चाहिँ चारैतर्फ चिन्ता मात्र व्यक्त गरिरहेको छ, तर खास सार्थक रूपमा यसलाई कसरी चाहिँ अब लयमा ल्याउन सकिन्छ अथवा अगाडि बढाउन सकिन्छ भनेर चासो दिएको चाहिँ पाइँदैन।
लयमा पाइँदैन,
यो घुँडा टेक्ने अवस्थामै पुर्याइएको हो अहिलेको विश्वविद्यालयको अवस्था।
पुरा खेल मैदानै बनाएको हो, राजनीतिक खेल मैदान बनाएको हो। त्यसमा सबभन्दा पहिला प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनुपर्छ टियुमा। हामीले त बारम्बार भनिरहेछौँ, त्यो हटाउनुपर्छ। र एउटा एकदमै स्वच्छ चाहिँ नि निकायबाट यो प्राध्यापकहरू छान्ने गर्नुपर्छ। अब निरीहता कति भन्नुहुन्छ भनेदेखि आफूले गर्न नसकेर उपप्राध्यापकहरू छान्नलाई को जाँच लिनलाई लोकसेवा आयोगलाई बुझाउनु पर्यो। त्योभन्दा युनिभर्सिटीको स्वायत्त भनेर मुखले बोलेर उफ्रेर भएन नि त। आफ्नो कसरी नसकेर अर्काले लिइसकेपछि के को स्वायत्तता कुरा गर्ने? स्वायत्त हुन त आफू बलियो हुनु पर्यो, आफू निष्पक्ष हुनु पर्यो, होइन र? अब त्यो चाहिँ छैन। अब अहिले उपप्राध्यापकको जाँच तपाईँहरू गरिदिनुहोस् भन्नुपर्ने अवस्था आयो, लोकसेवाले लियो जाँच।
अब अहिले यस्तो स्थिति आउँदाखेरि अब सुरक्षा निकाय नै सरकारलाई नै गार्नुपर्ने सुरक्षाको लागि भनेर यो स्थिति आयो। अब यहाँले समस्या भएपछि समाधान त होला होइन, यस्तो गर्नुपर्छ भनेर यहाँले सुझाव चाहिँ
होइन, पहिलो शर्त हाम्रो त हामी जति पनि यसमा लागिरहेछौँ त्यो प्रधानमन्त्रीले कुलपति हुनु भएन, सबभन्दा पहिलो शर्त।
राजनीतिक हस्तक्षेप हटाउनुपर्छ भन्ने हो।
र एउटा ट्रस्ट जस्तो बनाएर त्यसबाट कुलपति पनि छान्ने, अनि त्यही अनुसारले अर्थोक सिस्टम बन्दै जान्छ नि त, त्यो गर्न पर्यो। पहिला त्यो गर्न पाइएन। र यो सङ्घ सङ्गठनको पनि जस्तो एउटा हुन्छ नि त, एउटा पो हुन्छ त आफ्नो व्यावसायिक हक हितका निम्ति एउटा के अरे सङ्गठन सङ्घ जे भने पनि एउटा फोरम हुनु पर्यो नि त। तर यहाँ त जतिवटा ऊ गुट अब हुँदा हुँदा त्यहाँभित्र के देखिन्छ भने पार्टीको नेताहरूभित्र फुट भएर दुई गुट भयो भने तुरुन्त प्राध्यापकमा दुई गुट हुन्छ। अनि ए यो फलानु त यस्तो भएछ नि भन्यो भने होइन उहाँ त फलानुको नि भनेर हाँसो हुन्छ हाम्रो त के। यति निरीह हुनु भएको छ नि प्राध्यापकहरू पनि। अझ मैले त यो शिक्षाको मात्रै भनिरहेको छु कि शिक्षाशास्त्र मात्रै मैले देखेको हो यो है, यो अधिकांशमा त्यही होइन। किन यस्तो दुई थरीको किन कन्फ्लिक्ट भयो त, उहाँहरू त एउटै पार्टी भन्यो भने होइन, यो त उहाँ यतापट्टिको उहाँ उतापट्टि, लाजकै एकदम सरम हो कि व्यावसायिक नैतिकता गुमाउँदै जानुभएको छ उहाँहरूले। त्यसो भएर यो यहाँले भन्नुभएको जस्तो जुन पहिला थियो नि त्यो हाम्रो गुरुहरूले त्यहीँ पढायो हो नि त, म पनि त्यहीँ पढेको हो। अब हामी अहिले यो अवस्थामा आइपुग्ने त्यहीँ पढेर पढेको टियुको पद्मकन्यामा हो, त्यसपछि गएर किर्तिपुरमा हो। अहिले नहुने किन त? हामीले चाहिँ नि नैतिकता छोडिदिए त हो नि। अनि विद्यार्थीले विद्यार्थी हुनपर्ने जुन गुण हुन्छ त्यो पनि उहाँहरूले छोड्नुभयो कि सोच दिनु, प्राध्यापक नेता पार्टीको बारेमा सोच्नुभयो कि विद्यार्थीले आफ्नो बारेमा आफ्नो हकित भन्दा पनि
हजुर डाक्टर साहब, अब यसअघिका उपकुलपति पनि आफ्नो कार्यकक्षमा नपुग्दा नपुग्दै उहाँले चाहिँ नि बाहिरिनुपर्ने अवस्था आयो होइन। अब अहिलेका उपकुलपतिको पनि स्थिति त्यही नै देखिएको छ, अर्को विद्यार्थी सङ्गठनले अवरोध गरिराखेको छ।
देखिन्छ
अब यो यस्तै गरी चल्ने हो कि अथवा के समाधान देख्नुहुन्छ यसको?
होइन। यसको समाधान भनेको त्यही मैले अघि भने नि, एउटा त प्रधानमन्त्रीले छोडिदिनुपर्छ होइन, अर्को पार्टीहरूको ठुला नेताहरूले पनि संविधान सम्झिनु पर्यो कि भाषण गर्ने बेला संविधानको मर्म यस्तो संविधान भन्ने, संविधान सम्झेर म भन्नु पर्यो कि।
यहाँले भन्नुभएको जस्तो एउटै पार्टी पनि दुईटा गुटमा बन्दै गर्दाखेरि एउटा गुटको एउटा प्राध्यापक, अर्को गुटको अर्को प्राध्यापक हुने स्थिति हुँदा त कसरी प्रधानमन्त्री कुलपतिबाट हट्दैमा यो समस्या समाधान होला र?
होइन, त्यो हट्ने बित्तिकै त एउटा पार्टीको पकड रहँदैन नि त। जस्तो किन प्रधानमन्त्री भन्छ जहिले पनि एउटा पार्टीको आउँछ, त्यो त्यहाँ नहुने बित्तिकै अरू विश्वविद्यालय जुन हेरौँ न त्यस्तो नभएपछि त अनि त्यो त स्वतः डिजल्भ हुँदै जाने कुरा हो नि त, त्यसलाई मिलाउन सकिन्छ त्यो हात झिक्दै गयो भने। र अनि एउटा के भने बन्देज लाउनुपर्छ, यो पार्टी र गुटै पछि चाहिँ नि फोरम क्रिएट गर्न पाइँदैन।
यसको मतलब मेन समस्या चाहिँ विश्वविद्यालयमा अहिलेको यो अवस्था आउनुमा राजनीति नै हो भन्नु बुझ्नु पर्यो होइन?
नेता राजनीति नभनौँ, राजनीति भनेको खराब होइन कि, राजनीति त शिक्षाको निम्ति राजनीति गरिदिएको भए यो अवस्था आउँदैन थियो कि। आफ्नो पद, आफ्नो कुर्सी र अर्कासँग प्रतिशोध लिनको निम्ति राजनीति गरे भएर यो अवस्था आएको हो। उहाँहरूले राजनीति चाहिँ शिक्षाको निम्ति गरिदिएको भए टियुको त्यो अवस्था हुँदैन थियो। त्यसो भए राजनीति होइन, नेता भन्छु कि म, नेता हो कि। अब मैले अघि भनिहालेँ नि, जसले कुटेर अदालतले चाहिँ नि कारबाही गरिरहेछ, अदालतमा ऊ मुद्दा चलिरहेछ, उसँग दङ्ग परेर फोटो खिचाउने गृहमन्त्रीहरू भनेपछि नेता होइन। त्यति त नैतिकता हुनु परेन भने गृहमन्त्री भएपछि त्यति नैतिकता त देखाउनु पर्यो नि।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, सबैहरूलाई पनि धन्यवाद यहाँ बोलाउनु भयो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर सुसन आचार्य। हामीले त्रिभुवन विश्वविद्यालयमा देखिएको पछिल्लो व्यथितिमा केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले कैलाली कारागारमा साउन 22 गते भएको घटनाको छानबिन गर्न समिति बनाइएको बताउनु भएको छ। आज कानून न्याय तथा मानवाधिकार समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले सहायक प्रमुख जिल्लाधिकारीको नेतृत्वमा छानबिन समिति बनाइएको बताउनुभयो। छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि सो आधारमा दोषीमाथि कानूनी कारवाही गर्ने र समितिको प्रतिवेदन अनुसार अरू कार्यहरू गर्ने गरी समिति बनाइएको बताउनु भएको छ। समितिले आफ्नो अवधिभित्र प्रतिवेदन दिने बताउनुभयो। कैलाली कारागारमा भएको झडपमा एक कैदीबन्दीको मृत्यु भएको र 48 जना घाइते भएको बताउनु भएको छ। अस्पतालले रेफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टर र 1 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचारपछि डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएको लेखकले बताउनु भएको छ।
41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको बताइएको छ। साउन 22 गते राति दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी कैदीबन्दीहरूबीच झडप भएको थियो।
कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटा ब्लकमा गरी जम्मा 643 जना पुरुष र महिलातर्फ एउटा ब्लक, ब्लक सीमा 47 जना महिला गरी जम्मा 700 जना बन्दी रहेकोमा श्रावण 22 गते रातिको समयमा दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी ब्लक ए का कैदी बन्दीहरू ब्लक बीमा पुगेर त्यहाँका बन्दीहरूलाई कुटपिट गरेको घटना विवरणबाट खुलेको छ।
मन्त्री लेखकले देशभर 28,000 बढी कैदीबन्दी रहेका मध्ये 601 जना ज्येष्ठ नागरिक र 1427 विदेशी रहेको विवरण पनि प्रस्तुत गर्नुभयो। विशेष अदालतले झापाको दमकमा सरकारी सार्वजनिक जग्गा स्ववासी व्यक्तिका रूपमा गरेको अभियोगमा 8 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर भएकाहरूमा झापाको नापी कार्यालयका तत्कालीन प्रमुख नापी अधिकृत शशिकान्त झा, सर्वेक्षक सीताराम यादव, सर्वेक्षक बिन्देश्वर पन्जियार, नापी अधिकृत रामदेव मण्डल धानुक, सर्वेक्षक विष्णुदेव यादव, अमिन ललित कुमार मण्डल, नायब सुब्बा रुद्रप्रसाद श्रेष्ठ, सर्वेक्षक रामकुमार दास र सर्वेक्षक गणेश कुमार धिमाल रहेका छन्। सार्वजनिक जग्गालाई स्ववासी प्रक्रियाबाट विभिन्न व्यक्तिहरूको नाउँमा दर्ता गर्ने काममा उनीहरूको प्रत्यक्ष संलग्नता देखिएको विशेषको ठहर छ। दोषी ठहर भएकाहरूलाई 3 महिनादेखि 1 वर्ष कैद र 31 लाख रुपैयाँसम्म जरिमाना तोकिएको छ। एमएस समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
लोडसेडिङको हल्ला निरर्थक रहेको ऊर्जा मन्त्री खड्काको स्पष्टीकरण। केही क्षेत्र बाहेक देशभर सहज आपूर्तिसँगै नियमित भइरहेको जिकिर।
शेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट, कारोबार रकम खुम्चिएर 6 अर्बमै सीमित।
र अबदेखि निजामती कर्मचारीले नियुक्ति पत्र लिनु अघि नै सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने अख्तियारको सिफारिससँगै सामान्य प्रशासनद्वारा परिपत्र। यी समाचारमा पुनः स्वागत छ। मिडिया सोसाइटी नेपालले प्रस्तावित मिडिया काउन्सिल विधेयकलाई आवश्यक परिमार्जन गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापतिलाई ज्ञापन पत्र बुझाएको छ। आज सिंहदरबारमा समिति सभापति अम्बर बहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै सोसाइटीले विधेयकमा प्रेस स्वतन्त्रता, सम्पादकीय स्वायत्तता र डिजिटल मिडिया भविष्यप्रति जोखिमपूर्ण प्रावधान रहेको उल्लेख गर्दै परिमार्जन गर्न माग गरेको हो। विधेयकमा धेरै दफाहरू संविधानको मर्म र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताइएको छ। ज्ञापन पत्र बुझाउँदै मिडिया सोसाइटीका महासचिव बोधराज त्रिपाठीले विधेयकमा प्रस्तावित संरचनाले काउन्सिल सरकारको प्रभावमा पर्ने दावी गरिएको छ। काउन्सिलका अध्यक्ष र सदस्यहरूको नियुक्ति प्रक्रिया सरकारको सिफारिस समितिबाट हुने व्यवस्था स्वतन्त्र नियामक संरचनाको मर्म विपरीत रहेको सोसाइटीको निष्कर्ष छ। विधेयकमा रहेका मर्यादा, अखण्डता जस्ता अस्पष्ट शब्दहरूको अपव्याख्या गरेर सरकारले समाचार तथा विचारको अभिव्यक्ति नियन्त्रण गर्ने खतरा पनि रहेको सोसाइटीको ठहर छ। यसै विषयमा हामीसँग कुराकानी गर्न मिडिया सोसाइटी नेपालका महासचिव बोधराज त्रिपाठी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग कुराकानी गरौँ। महासचिवज्यू, त्रिपाठी सर, यहाँलाई इमेज समाचारमा स्वागत गरेँ।
हजुर हजुर, नमस्कार।
हजुर, इमेज समाचारमा स्वागत छ। मिडिया काउन्सिल विधेयकमा आपत्ति जनाउँदै जुन संसदीय समितिमा ज्ञापन पत्र बुझाउनु भएछ, खास कुन कुन विषयमा मिडिया सोसाइटीको असन्तुष्टि रहेको छ?
हाम्रो चाहिँ यो खास गरिकन मिडिया काउन्सिल गठन सम्बन्धमै हाम्रो केही असन्तुष्टिहरू छन्, हाम्रो चासोहरू छन्। त्यो गठन प्रक्रियासँगै हाम्रो चाहिँ केही गम्भीर असहमतिहरू छन्, त्यस विषयमा हामी चासो राख्न गएको हो। त्यसमा चाहिँ सञ्चार मन्त्रालयको सचिवको अध्यक्षतामा एउटा सिफारिस समिति, मिडिया काउन्सिलको अध्यक्ष सदस्यहरू नियुक्तिको लागि सिफारिस गर्ने सिफारिस समिति गठन गर्ने भन्ने एउटा प्रावधान छ। त्यो चाहिँ सिधै सरकारको नियन्त्रण, त्यसमा पनि सञ्चार मन्त्रालयको एउटा महाशाखा जस्तो शाखा जस्तो हुने चाहिँ परिकल्पना गरिएको छ। यो चाहिँ स्वतन्त्र मिडिया, यो मिडिया काउन्सिल भनेको सिङ्गो देशको मिडिया जगतलाई नियमन गर्ने एउटा निकाय हो। यो चाहिँ आफैमा स्वायत्त हुनुपर्छ। मन्त्रालयको एउटा मातहतको एउटा महाशाखा जस्तोले यसलाई स्वायत्तता प्रदान गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। यसमै हाम्रो असहमति छ। पहिलो मुद्दा यही हो।
जस्तो यहाँले यो ज्ञापन पत्रमा विधेयकका केही बुँदाहरू अन्तर्राष्ट्रिय अभ्यास विपरीत पनि छ भन्नुभएको रहेछ, होइन? ती के के हुन् अलिकति छोटकरीमा भनिदिनुहोस् न।
यो चाहिँ के छ भने यो मिडिया नियमनको नाममा पत्रकारलाई सेल्फ सेन्सरसिपतर्फ उन्मुख गराउने खालका प्रावधानहरू पनि छन् यसमा। एउटा त्यो छ, पत्रकारहरूलाई समाचार लेखेकै आधारमा उसको चाहिँ सदस्यता, पत्रकारिताको पत्रकारको कार्ड निलम्बन गर्ने, खारेज गर्ने, निलम्बन गर्ने प्रावधान राखिएको छ। त्यसले चाहिँ अब मिडिया स्वतन्त्र हुन सक्दैन, पत्रकारले स्वतन्त्र काम गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। यस्तो छ। अर्को अन्तर्राष्ट्रिय परम्परा मान्यता के छ भने मिडियालाई चाहिँ नियन्त्रणमुखी भन्दा, सरकारले नियन्त्रण गर्ने भन्दा यो स्वनियमनको लागि चाहिँ बढी प्रोत्साहन दिनुपर्छ। आफैले आफैलाई नियमन गर्ने हाम्रो पत्रकारिताको आचार संहिता पनि त्यही हो। त्यसमा बढी चाहिँ प्रोत्साहन गर्नुपर्ने। यसमा चाहिँ सरकारी चलाएर पत्रकारहरूलाई लेखेको आधारमा उसको चाहिँ कार्ड निलम्बन गर्ने लगायतका प्रावधानहरू राखेको छ। त्यो प्रावधानले गर्दा चाहिँ यो पद सिङ्गो मिडिया चाहिँ स्वतन्त्र हुन सक्दैन भन्ने चाहिँ हाम्रो निष्कर्ष।
हजुर महासचिवज्यू,
यो चाहिँ सच्याइनुपर्छ भन्ने हाम्रो माग।
सरकारले जुन रूपमा डिजिटल मिडियालाई प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता हुने आदेश पनि दिएको छ, यो कुरालाई चाहिँ सोसाइटीले कसरी लिएको छ?
अब यो त हेर्नुहोस्, अब जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने दिएको छ, यो एउटा राजपत्रमा सूचना प्रकाशित भएको छ। त्यही पनि प्रावधान दर्ता गर्नलाई के गर्ने, कुनै के गर्ने, पुरानो चलेर आएको अनलाइन मिडियाहरू नवीकरण कहाँ छ, के बहुत छ। अहिले अब यो साउनमा साउन महिना नयाँ आर्थिक वर्ष सुरु भएको छ। नयाँ आर्थिक वर्षमा हरेक पत्रकारहरूले आफ्नो प्रेस कार्ड नवीकरण गर्नुपर्छ। नवीकरण गर्नुको लागि सबभन्दा पहिला त अनलाइनहरू नवीकरण गर्नु पर्यो। अब यस्तो बेलामा सूचना विभागले अनलाइन नवीकरण बन्द गरेको छ। जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने भनिएको छ। अब त्यहाँ कुनै केही पनि तरिका मापदण्ड केही छैन। अब त्यसैले यो चाहिँ बडा अन्यल सिर्जना, यस्तो हुनु हुँदैन भन्ने
हजुर महासचिवज्यू, जस्तो अहिलेको अब हाम्रो लोकतान्त्रिक मुलुकमा यी मिडियाका ससाना कुराहरूदेखि लिएर सामाजिक सञ्जालका कुराहरूप्रति पनि विभिन्न टीका टिप्पणीहरू हुने गरेको कुरालाई लिएर सरकारले डराएर हरेक कुरालाई चाहिँ अब दर्ता गरेर चल्नु पर्यो, त्यो पनि प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ अथवा जे प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गर्नुपर्छ भन्ने एउटा नियम लिएर आउँदैछ। यो कुराले चाहिँ हाम्रो पञ्चायतकालको झल्को दिएको जस्तो भान भएन र?
हो। पञ्चायतकालको त्योभन्दा पनि अझ तल झरेर त्योभन्दा पनि अझ प्रतिगामी खालको केही बुँदाहरू राखेको छ मा। तपाईँले भने जस्तै अहिले चाहिँ बजारमा समाचारका माध्यमहरू चाहिँ फेसबुक, युट्युब, टिकटक लगायतका अनेक माध्यमहरू छन्। यो मिडिया काउन्सिलले त्यसलाई पनि नियमन गर्ने, त्यसलाई पनि देख्ने, त्यसलाई पनि आँखा पुर्याउने खालको प्रावधानहरू हुनुपर्ने हो, होइन? जहिले पनि अहिले यहाँ चाहिँ स्वतन्त्र मिडियाको नाममा दर्ता हुनु पर्दैन, केही गर्नु पर्दैन, विदेशी दर्ता भएर मन लागि समाचार आइरहेछ। त्यसलाई पनि एउटा मिडियाको रूपमा स्वीकारेको छ, तर त्यसको नियमन के गर्ने होइन अब भन्ने कुरो कुनै पनि केही पनि परिकल्पना गरिएको छैन। एउटा त्यो। अर्को चाहिँ एउटा एआईको जमाना आइसकेको छ। अब अहिले त्यसबारेमा यो मिडिया काउन्सिलले केही बोलेकै छैन।
अब एउटा कुरा यो भयो। अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तै सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय पत्र पत्रिका सबै त्यहीँ दर्ता हुन्छन्, त्यो खास खराब त होइन। तर अहिले हाम्रो संविधानले जिल्ला सिडिओ कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय भनेको परिकल्पना नै गरेको संविधानले चिन्दैन। देश संहितामा गइसकेपछि सिडिओ कार्यालय भन्ने त रहँदै रहँदैन। हाम्रो संविधानले परिकल्पना नै गरेको, कि त संविधान संशोधन गर्नु पर्यो। त्यस्तो संविधानले परिकल्पना नगरेको एउटा निकायमा मिडियाहरू दर्ता हुनुपर्छ, नवीकरण हुनुपर्छ भन्नु चाहिँ कुनै पनि कुरा एउटा व्यवस्था प्रावधान नराखिकन भन्नु चाहिँ यो आफैमा अन्यल सिर्जना गर्ने कुरा मात्रै हो।
त्रिपाठीज्यू, जस्तो अब अहिले यहाँहरूले ज्ञापन पत्र बुझाउनुभयो, यसै गरी महासङ्घ लगायतले पनि यसमा आपत्ति जनाएका छन्, अब यसमा पनि सुनवाई भएन भने चाहिँ कसरी अगाडि बढ्ने त?
यस्तो छ, हामीले नेपाल मिडिया सोसाइटीले चाहिँ हामीले महासङ्घका पदाधिकारीहरूसँग, प्रेस काउन्सिलका पूर्व पदाधिकारीहरूसँग, पत्रकार महासङ्घका पूर्व सभापतिहरूसँग, बहालवाला महासचिव लगायतका मान्छेहरू छलफल गऱ्यौँ, लामो छलफल गऱ्यौँ, सरकारवालासँग सबैसँग छलफल गऱ्यौँ। एउटा निष्कर्ष हामीले निकाल्यौँ भने त्यो निष्कर्ष चाहिँ हाम्रो मिडिया सोसाइटीमा त्यो क्षेत्रमा काम गर्ने सबैको यो सामूहिक निष्कर्ष नै हो। यो जस्ताको तस्तै आयो भने नेपालको यो मिडिया क्षेत्र, मिडिया चाहिँ सरकारको एउटा सञ्चार मन्त्रालयको एउटा शाखा भाषा मात्र, जुन सरकार आयो उसको चाहिँ आदेश तामेलदारी गर्ने, तामिल गर्ने मात्रै त्यो मिडिया सोसाइटीको अध्यक्ष हुन्छ। त्यसले चाहिँ स्वतन्त्र मिडियाको अस्तित्वलाई रक्षा गर्न सक्दैन। त्यसैले हामीले चाहिँ अब यसलाई यस्ताको तस्तै आयो भने आउँछ भने हामीलाई सक्दैन। हामीले सरकारी निकायसँग, संसदका सभापतिहरूसँग हामीले पनि गम्भीर छलफल गऱ्यौँ, भेट्न छलफल गऱ्यौँ, हामीले आफ्नै फोरममा पनि उहाँहरूलाई बोलाएर हामी गऱ्यौँ, हाम्रो आफ्नो चासोहरू हामीले राख्यौँ। राख्दाखेरि उहाँहरूको चाहिँ जस्ताको तस्तै आउँदैन, तपाईँहरूको माग सम्बोधन हुन्छ, हामी पनि यसमा अलिक गम्भीर हुनुभएको छ। अब त्यसै अनुसार भन्ने लाग्छ। अब त्यसै अनुसार भएन र फेरि फेरि जस्ताको तस्तै आउने भयो भने त अब त्यो चाहिँ आन्दोलनको विकल्प छैन। सबै मिडियाकर्मी, पत्रकार सबै एउटा आन्दोलनमा गएर जानुको कुनै विकल्पै हुँदैन। यसको स्वायत्त जो।
हस् हस् त्रिपाठीजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो मिडिया सोसाइटीका महासचिव बोधराज त्रिपाठीजी। सोसाइटीले आज ज्ञापन पत्र बुझाएको छ, यसै सन्दर्भमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गतिर लागौँ। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी पक्षका बहुमत केन्द्रीय सदस्यले बैठकले अध्यक्ष चयन गरेका लालवीर चौधरीलाई निर्वाचन आयोगले अस्वीकार गरेको छ। आयोगले त्यसलाई मान्यता नदिई रञ्जिता श्रेष्ठलाई नै अध्यक्ष कायम राख्न भनेको हो। आयोगले उक्त निर्णयपछि चौधरीलाई अध्यक्ष बनाउन लागि परेको बहुमत केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा जुटेका छन्। आयोगको बोर्ड बैठकले पार्टीको विधान निर्णयहरू अध्ययन गर्दा लालवीरलाई अध्यक्षको मान्यता दिन मुनासिब नदेखिएको जनाएको छ। लालवीरलाई अध्यक्ष चयन गरेको पत्र निर्वाचन आयोगमा गएपछि श्रेष्ठले विधान विपरीत लालवीरलाई अध्यक्ष बनाए पनि आफू नै हुनुपर्ने दावीसहित आयोगमा निवेदन दिएकी हुन्। अन्ततः आयोगले लालवीरलाई अध्यक्षको मान्यता दिएन। विराटनगरको बाल सुधार गृहमा रहेका बालबालिका र प्रहरीबीच झडप भएको छ। सुधार गृहमा रहेका एक किशोरले सुर्ती खाएको विषयमा प्रहरीले चेक जाँच सुरु गरेपछि किशोरहरू प्रहरीमाथि जाई लागेका थिए। सुर्ती खाएको विषयमा प्रहरीले चेक जाँच गर्दै जाँदा सुधार गृहभित्र रहेका सबै किशोरहरू एकजुट भएर प्रतिकार गरेको र चेक जाँचका लागि गएका प्रहरीमाथि खनिएको मोरङ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुधार गृहका प्रमुख गायत्री प्रसाद ढकालका अनुसार झडप नियन्त्रण गर्न सुधार गृहभित्र ठूलो संख्यामा प्रहरी परिचालन गर्नु परेको थियो। किशोर किशोरीहरूको आक्रमणबाट एक प्रहरी घाइते भएको पनि ढकालले बताउनुभयो। घटनापछि चारवटै सुरक्षा निकायका जिल्ला स्थित प्रमुखहरू बाल सुधार गृहमा पुगेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको असन्तुष्टिको आगो भातृ संस्थाहरूमा पनि सल्किएको छ। विवादका कारण राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन विभाजित हुन पुगेको हो। संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा संस्थापन र इतर पक्षबीचको विवादमा हात हालहालको अवस्था आएपछि संस्थापन पक्षले अधिवेशन स्थगित गरेको थियो। तर इतर पक्षले ज्योति लामाको संयोजकत्वमा नयाँ कार्यसमिति गठन गरेको छ। यसअघि अधिवेशन उद्घाटन गर्न पुग्नुभएका राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनकै अगाडि दुई पक्ष विवादमा उत्रिएको र अस्वस्थ हातहाल नै स्थिति भएको थियो, जसले गर्दा लिङ्गदेनले महाधिवेशन स्थगित गरिएको घोषणा गर्नुभयो।
भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ।
राप्रपा अध्यक्ष लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा पक्षबीच केही समय यता विवाद चर्किँदै आएको छ। लिङ्गदेनले आफू इतरका नेताहरूको जिम्मेवारी खोज्ने र कारवाही गर्ने गर्दा पूर्व पञ्चहरूको पार्टी विवादको दलदलमा फस्दै गएको छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले देशका विभिन्न स्थानमा लोडसेडिङ भइरहेको हल्ला निरर्थक रहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले देशका केही क्षेत्र बाहेक देशभर विद्युत आपूर्ति नियमित ढंगले भइरहेको जिकिर गर्नुभयो। विद्युत विस्तार र आपूर्ति गर्ने कुरालाई सरकारले तीव्रताका साथ अघि बढाइरहेको भन्दै उहाँले हाल 17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत निर्यात भइरहेको र 12 अर्ब 92 करोड बराबरको विद्युत आयात भइरहेको बताउनुभयो।
हाइड्रोको विकास सँगसँगै यी अन्य वैकल्पिक ऊर्जाहरूलाई पनि समावेश गरेर अगाडि बढ्न सकिन्छ भनेर सरकार यसका पक्षमा र लक्ष्यमा लागेको कुरा म निवेदन गर्न चाहन्छु। यसले मुलुकमा हामी सबैलाई समृद्ध बनाउने हो। अहिले हामीहरूले कल्पना गरिराखेको, हामी निर्यात मात्रै गर्दैनौँ, खपत मात्रै गर्दैनौँ, सँगसँगै हरेक नागरिकलाई समृद्ध बनाउने गरी हामीहरूले चाहिँ नीतिगत निर्णय गरेर अगाडि बढिराखेको अवस्था छ र यो सरकारले अहिले यही लक्ष्यका साथ काम गरिराखेको छ।
मन्त्री खड्काले वैकल्पिक ऊर्जा विकासका लागि समेत सरकार लागि परेको जिकिर पनि गर्नुभयो।
ऊर्जा मन्त्री दीपक खड्काले प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई साथ लिएर हिँड्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको 10औं वार्षिक उत्सवमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जलविद्युत क्षेत्रका पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई अघि बढाउन तयार रहेको बताउनु भएको हो। विद्युत उत्पादन क्षमता हेरेर प्रसारण लाइन निर्माणमा लाग्नुपर्ने उहाँको भनाइ छ। कुन करिडोरमा कति क्षमतामा विद्युत उत्पादन हुन्छ त्यसको यकिन गरेर विद्युत प्रसारण लाइन निर्माण गर्नुपर्ने उहाँको सुझाव छ।
प्रगतिलाई हेरेर, इच्छा शक्तिलाई हेरेर सहयोगका रूपमा, प्रमुख सहयोगीका रूपमा निजी क्षेत्रलाई लिएका छौँ। त्यसकारणले हामीले ट्रान्समिसन लाइनमा पनि ढिलासुस्ती नगरिकन निजी क्षेत्रलाई लगानी गराएर अगाडि बढ्ने, यसको संरक्षण के गर्न सकिन्छ, विपदको सामना कसरी गर्ने र वातावरणीय असरलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा पनि सँगै लिएर अहिले हामी हिँडेका छौँ।
खड्काले सबैभन्दा छिटो मुलुकको आर्थिक विकास र अर्थतन्त्र चलायमान गराउने ऊर्जा क्षेत्र नै भएकाले निजी क्षेत्रलाई साथमा लिएर सरकार ऊर्जा विकासमा लागिरहेको दावी गर्नुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 4 वर्षभित्रमा प्रसारण लाइनका पूर्वाधारहरू अघि बढाउने लक्ष्य पूरा गर्न ग्रिड कम्पनी सहित प्राधिकरण नेतृत्व लाग्नुपर्ने बताउनुभयो।
चाहिँ आरपीजीसीएलको अहिलेको नेतृत्वले तपाईहरुको चाहिँ हाम्रो चाहिँ एनइए लगायतको यो टिमले चाहिँ सँगै 4 वर्षभित्रमा हाम्रा ट्रान्समिसनका इन्फ्रास्ट्रक्चर जति पनि चाहिँ हाम्रा टार्गेटेड प्रोजेक्टहरू छन् सबै चाहिँ लन्च गर्ने एप्रोच बनाऊँ। 8 वर्षभित्रमा कम्प्लिट गर्ने टार्गेट गरौँ। त्यसो गर्न सक्यौँ भने मात्रै साँच्चीकै चाहिँ समृद्धिको यात्रामा देशलाई तपाईँहरूको यो अबको समृद्धिको यात्रा बिजुली मार्ग भन्ने कुरा चाहिँ फुलफिल हुन सक्ला भन्ने मलाई लाग्छ।
गेवालीले एउटा खाका बनाएर लगानीको स्रोत कसरी जुटाउने भन्ने बारे विद्युत प्राधिकरण सहित राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले तयार गर्न जरुरी रहेको बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले ऊर्जा क्षेत्रको विकासका लागि तीनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो। विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले प्रसारण प्रणालीलाई खुला पहुँच सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रसारण लाइनमा विलिङ शुल्क निर्धारण गर्न नियमन आयोगले काम गरिरहेको जानकारी पनि गराउनुभयो।
पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेपालमा योग्य मान्छेहरूको अभाव भएको बताउनु भएको छ। अर्थ समितिको आज बसेको बैठकमा उहाँले नेपालमा योग्य मान्छेहरूको अभाव भइसकेकाले गम्भीर हुनुपर्ने बेला आएको बताउनुभयो। विदेशबाट पीआर छोडेर नेपाल आउन खोज्नेलाई बिना शर्त स्वागत गर्नुपर्ने भन्दै उहाँले सबै कुरा जोखिममा राखेर आऊ भन्दा योग्य मान्छेहरू जोखिम मोलेर आउन नचाहिरहेको बताउनुभयो।
योग्य योग्य मान्छे छन् कि। अब यहाँ चाहिँ योग्यताकै अभाव भइसक्यो, यहाँ नेपालमा योग्य मान्छेकै अभाव भइसक्यो। जो म छोडेर आउँछु भन्छ त्यसलाई पनि अब पहिल्यै चाहिँ के छ भनेदेखि उसलाई सबै चिज चाहिँ जोखिम राखेर आ भन्ने नै उपयुक्त होइन। त्यसो हुनाले उसले चाहिँ अहिले यसमा मिल्छ भने अब यो नियुक्ति हुँदाखेरि उसले चाहिँ त्यहाँको चाहिँ छोड्नुपर्ने भन्ने कुराहरू चाहिँ गर्दा हुन्छ।
महतका अनुसार 3 महिना अगावै नेपालमा पीआर छोडेर आउनेलाई कामको ग्यारेन्टी नेपाल सरकारले गर्न सक्नुपर्ने बताउनुभयो।
दिनभरको उतार चढावका बीच शेयर बजार आज दोहोरो अङ्कले 10 अङ्कले नै घटेको छ। यो सँगै नेप्से 2785को बिन्दुमा झर्यो। कारोबारमा आएका 13वटा उपसमूहमध्ये विकास ब्याङ्क, वित्त, अन्य र सामूहिक लगानीको सामान्य अङ्कले हरियो भने पनि ती बाहेक अरू सबै उपसमूहमा गिरावट आयो। घटेको बजारमा पनि मायाखोला हाइड्रो पावरका लगानीकर्ताले सर्वाधिक 5.74% कमाउँदा सिलेस हाइड्रोका लगानीकर्ताले सर्वाधिक 7.22% गुमाए। 159 कम्पनीको मूल्य घट्दा 89वटा कम्पनीले मात्र सेयर मूल्य बढाए। आज दिनभरमा 321वटा स्टकको 1 करोड 58 लाख बढी कित्ता सेयर 6 अर्ब 16 करोड रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा बलेफी हाइड्रोको 34 करोड 11 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अबदेखि नयाँ नियुक्ति पाउने राष्ट्रसेवकले नियुक्ति पत्र लिनु अघि नै आफ्नो सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिफारिसमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय हुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मातहतका सबै निकायलाई यस्तो निर्देशन जारी गरेको हो। आर्थिक वर्ष 2080-81 मा तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाउने पदाधिकारी र कर्मचारीको संख्या बढेको राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदनपछि अख्तियारले यस्तो कदम चालेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै गाउँपालिका, नगरपालिका र राष्ट्रिय किताबखानालाई परिपत्र गर्दै अख्तियारको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। यो सँगै सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका लागि सम्पत्ति विवरण बुझाउने व्यवस्थालाई थप कडा बनाउने भएको हो। एमए समाचारमा फेरि विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
युद्धविरामको लागि रुसलाई युक्रेनको भूमि दिन नसकिने राष्ट्रपति जेलेन्स्कीको अडान। डोनबास क्षेत्रको भविष्य अन्यलमा।
नेपाली टेबल टेनिसकै ठूलो प्रतिस्पर्धा स्ट्याग ग्लोबल च्याम्पियन लिगको तेस्रो संस्करण भदौ पहिलो सातादेखि 10 क्लबले उपाधिका लागि चुनौती प्रस्तुत गर्ने। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा महिला लीग छनौट भोलिदेखि सुरु हुने भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र च्यासल रंगशालामा हुने लीगमा 14 टोली सहभागी हुने र कुल 43 खेल हुनेछन्। महिला लीगको तयारीबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता सुरेश शाहले सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिने र राउन्ड रोबिन लीगका आधारमा खेल हुने जानकारी दिनुभयो। समूहका शीर्ष दुई टोली महिला लीगका लागि छनौट हुनेछन्। छनौटमा Neuro team NRT, student football club, Sindhupalchok FC, RS resort and beach, Rapti football club, NBM Pokhara girls FC, Nepal खेलकुद क्लब सहभागी हुँदैछन्। यस्तै Lamki football and training centre, Jhapa FC, FC Rayale boys युनाइटेड, छहारी युवा क्लब, बुटवल लुम्बिनी एफसी र सङ्कटा क्लबले पनि छनौटमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सञ्चालनमा झण्डै 90 लाख रुपैयाँ खर्च हुने एन्फाको दावी छ। नेपाली टेबल टेनिसकै ठूलो घरेलु प्रतिस्पर्धाको रूपमा रहेको स्ट्याग ग्लोबल च्याम्पियन्स लिगको तेस्रो सिजन आगामी भदौको पहिलो सातादेखि हुने भएको छ। विभिन्न देशका खेलाडीलाई अनुबन्ध गरी नेपाली क्लबहरूले स्ट्याग ग्लोबल च्याम्पियन लिग प्रतिस्पर्धा गर्दै आएका छन्। नेपाल टेबल टेनिस सङ्घको तत्वावधान र स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजनामा 4 राष्ट्रका विदेशी खेलाडी सहभागी हुने च्याम्पियन्स लिगको तेस्रो सिजन हुन लागेको हो। लिग आगामी भदौ 1 देखि 6 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। आज आयोजित पत्रकार सम्मेलनमा एकाडेमीकी अध्यक्ष नविता श्रेष्ठले डिजिटल लाइटका साथै खेल स्थललाई आकर्षक बनाउँदै प्रतियोगिता आयोजना गर्ने बताउनु भएको छ। यसपटक Yala table tennis, Hopes table tennis academy, ABM table tennis club, the Dragon club, Kirtipur नगरपालिका, Vortex Nepal, World House Resto, Top Spin table tennis Goods Nepal, Kholsa Pukhu खेलकुद समिति गरी कुल 10 क्लबहरूले उपाधिका लागि चुनौती प्रस्तुत गर्नेछन्। पछिल्ला संस्करणमा 8 टोलीले प्रतिस्पर्धा गरे पनि यसपटक टोलीको सहभागिता बढाइएको जनाइएको छ। टेबल टेनिसको शक्ति राष्ट्र चीनका साथै भारत, पाकिस्तान र चाइनिज ताइपेका खेलाडीले विभिन्न क्लबमा आबद्ध रहेर प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। प्रधानमन्त्री
अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्री ओलीबाट विपक्षी दलहरूमाथि देशमा अस्थिरता मचाएको आरोप। भिजिट भिजामा विदेश गएर उताको नागरिकता लिनेहरूले भिजिट भिजाको कोकोहोलो गरेको जिकिर।
संवैधानिक निकायहरूमा पनि मनज्ञ समस्या रहेको महालेखा परीक्षकको गुनासो। महालेखाको मूल्याङ्कन मुख्य सचिवले गर्ने परिपाटीप्रति असन्तुष्टि।
त्रिभुवन विश्वविद्यालय राजनीतिक प्रतिशोध साध्ने थलो बन्दै एमाले तात्कालीन उपकुलपति बराललाई काम गर्न नदिएको बदला माओवादीले अहिले लिँदै।
विराटनगर स्थित बाल सुधार गृहमा किशोर किशोरी र प्रहरीबीच झडप, एक प्रहरी घाइते, स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन।
ब्राजिलको एक विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु, 7 जना जीवितै उद्धार गरियो।
र एन्फा महिला लिग छनौट फुटबल भोलिदेखि सुरु हुने, प्रतियोगितामा 14 टोली सहभागी हुने।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्ते।
नमस्कार।
न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।